नमस्ते। मैले कुण्डली अध्ययन गर्ने क्रमको सिलसिलामा थुप्रो ग्रहहरूको प्रभाव, उनीहरूको प्लेसमेन्ट रङ भएको, नीच भएको, मारक भएको र बलको हिसाबले क्षीण भएको अवस्थाको अध्ययन गरे र सबैको गुनासो र सबैको जिज्ञासाको विषय ती ग्रहहरूलाई कसरी ब्यालेन्स बनाउने र तिनीहरूका ती नकारात्मक ऊर्जालाई चाहिने पोजिटिभिटीमा कसरी कन्भर्ट गर्ने र हामीले ती ग्रहहरूको मारकत्व वा नेगेटिभलाई कसरी हामीले पोजिटिभमा कन्भर्ट गराउने भन्ने सन्दर्भमा मैले क्रमबद्ध रूपले तपाईका नवग्रहहरूकै श्रृङ्खलाहरू 1 देखि 9 सम्म लिएर आउने जमर्को गरेको छु। आजको सन्दर्भमा मैले सूर्य ग्रहको बारेमा सम्पूर्ण डिटेल, सूर्य ग्रह यदि खराब अवस्थामा तपाईँको कुण्डलीमा छ भने तपाईँले अपनाउनु पर्ने उपायहरू र तपाईँले सजग रहनुपर्ने उपायहरू म भन्ने छु र बताउने छु इन अ कम्प्लिट वेमा। भिडियो थोरै लामो हुन सक्छ, अन्तिमसम्म हेरेर तपाईँका सुझाव सल्लाहहरूको अपेक्षा गर्दछु। र दोस्रो कुरा, सूर्य तपाईँको कुण्डलीमा कुन अवस्था र कुन घरमा प्लेसमेन्ट छ त्यसले फरक पार्दछ। प्लेसमेन्टले तपाईँको 50% फरक पार्छ भने 30% सूर्यसँग भएको युक्ति र ग्रहहरूको दृष्टि ले फरक पार्छ भने 20% चाहिँ नि हाल चलिरहेको दशा महादशाहरूले गोचरहरूले फरक पार्ने हुनाले हामीले एउटै कथन र एउटै विश्लेषणलाई आधार मानेर कुनै कन्क्लुजनमा नपुगिकन त्यसको बारेमा गहिरो खोज र अनुसन्धान र डिटेल अध्ययनद्वारा मात्रै हामीले निष्कर्ष निकाल्नुपर्छ। तपाईँ कुनै रत्न धारण गर्न चाहनुहुन्छ भने राम्ररी कुण्डली अध्ययन नगरिकन रत्न धारण नगर्नुहोला। कुनै उपाय तपाईँ सोच्दै हुनुहुन्छ भने म आजको भिडियोमा तपाईँलाई त्यस्ता व्यवहारिक उपाय नै दिनेछु, शास्त्रीय उपायहरू नै बताउनेछु। लाल किताबले तपाईँलाई के सजेसन गर्छ व्यवहारिक तौरमा सरल सहज तरिकाले ग्रहहरूलाई कसरी ब्यालेन्स गर्छ। आजको यस भिडियोमा मैले सूर्य ग्रहको ब्यालेन्स र सूर्य ग्रहलाई शान्ति गर्ने उपायहरू मात्रै तपाईँलाई केन्द्रित रहेर म विश्लेषण गर्नेछु। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। सुरुवात गरौँ सूर्य ग्रहको बारेमा। सूर्य ग्रह तपाईँको ग्रहहरूको राजा हो। हामीले अध्ययन गर्दाखेरि सम्पूर्ण ग्रहहरू सूर्यलाई परिक्रमा गर्ने गर्दछन्। हामीले आगामी भिडियोहरूमा यसको छोटकरीमा संक्षेपमा यसको विश्लेषण, यसको ग्रहको बारेमा मैले बताइसकेको छु। आज हामी सुरुवात गरौँ सिधै सूर्य ग्रह कुन अवस्थामा राम्रो, शुभ र राम्रो फल प्रदान गर्ने गर्दछ भने कुन अवस्थामा नीचको र खराब फल दिने गर्दछ र ती खराब फलहरूलाई कसरी ट्याकल गर्ने र कसरी त्यसलाई मजबुत बनाउने र ब्यालेन्स बनाउने भन्ने सन्दर्भलाई मात्रै जोडेर आगामी यो भिडियोलाई अगाडि बढाउँ। सुरुमा हामीले राम्रो पोजिसन सूर्य कुण्डलीमा कहिले बन्दछ भन्ने सन्दर्भलाई तपाईँको 16-17वटा बुँदामा मैले समेटेर अध्ययन गर्न सजिलो होस् भनेर मैले 17वटा बुँदालाई समराइज गरेर 17वटा कन्डिसनमा सूर्य यदि यी 17वटा कन्डिसनमा एउटा कन्डिसन नै तपाईँको कुण्डलीमा लागू हुन्छ भने सूर्य राम्रो छ, मजबुत छ। सूर्य मजबुत छ भनेपछि तपाईँले कस्तो रिजल्ट र परिणामहरू पाउनुहुन्छ भनेपछि आत्मविश्वास बढ्छ तपाईँको। कुनै पनि कार्य गर्दाखेरि तपाईँ आत्मविश्वासी हुनुहुन्छ, आफूमा विश्वास गर्न सक्नुहुन्छ, तपाईँमा लिडरसिप र नेतृत्व गुण हुन्छ, तपाईँ समाज, आफ्नो साथी सर्कल, आफ्नो छरछिमेकमा मान सम्मान प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। तपाईँ अधिकारपूर्ण व्यक्ति हो, जुन तपाईँसँग अधिकार छ र त्यो अधिकारको परिचालन गरेर तपाईँले कार्य गराउनुहुन्छ र तपाईँमा प्रशासनिक क्षमता, व्यवस्थापन स्किल तपाईँमा भएको हुन्छ यदि सूर्य राम्रो छ भने।
र सूर्य राम्रो कति केसेसमा हुन्छ भन्ने सन्दर्भलाई 17वटा पोइन्ट मैले नोट गरेको छु। यो कन्डिसन तपाईँको कुण्डलीमा लागू हुन्छ भने अवश्य तपाईँको सूर्य राम्रो छ। सुरुवात गरौँ। नम्बर 1, सूर्य उच्च कहिले हुन्छ? उच्च मेष राशिमा 10 डिग्रीको छ भनेपछि सूर्य उच्चको हुन्छ। उच्चको हुँदाखेरि तपाईँको मैले भने जसरी कारकत्वहरू, सूर्यका कारकत्वहरू के के हुन् भनेपछि पिता आत्मा कारकत्व हो, नेतृत्व कारकत्व हो, प्रशासनिक क्षमता, व्यवस्थापन स्किल भएको, अधिकार सुसम्पन्न भएको, आत्मविश्वासी, दृढ, तेजस्वी, यी सूर्यका कारकत्वहरू पर्ने गर्दछन्। यी कारकत्वहरू तपाईँको जीवनमा फलिफाप हुने गर्दछन् यदि सूर्य तपाईँको उच्च राशि मेष राशिमा विराजमान छ। अङ्क हेऱ्यो भने 1 नम्बर तपाईँको जन्म कुण्डलीमा 12वटा घर हुन्छन्, जसमा प्रत्येक घरहरूको नम्बरिङ हुन्छ। 1 नम्बर जुन ठाउँमा लेखेको छ त्यसमा सूर्य विराजमान छ भनेपछि तपाईँलाई यी कारकत्वहरू उच्च कोटिको व्यक्तित्व तपाईँ हुनुहुन्छ। द्वितीय पोइन्टबाट भ्यूबाट हेर्दाखेरि स्वगृह भएपछि सूर्यको फलहरू राम्रो प्राप्त हुन्छ। अब स्वगृह कुन बेला हुन्छ भन्दाखेरि सूर्यको आफ्नो एउटै राशि हो सिंह राशि, जुन 5औं नम्बरको राशि हो। यदि सूर्य 5औं नम्बरमा गएर विराजमान छ भनेपछि, प्लेसमेन्ट छ भनेपछि तपाईँको सूर्य मजबुत छ र राम्रो छ भन्ने बुझ्नुपर्दछ। त्यसपछि तपाईँको मूल त्रिकोण अवस्थामा छ भनेपछि 0 देखि 20 डिग्रीको बिचमा तपाईँको सूर्य छ, सो राशिको छ भनेपछि तपाईँको सूर्य राम्रो छ र उच्च कोटिको छ भन्न हामीले बुझ्नु पर्यो त्यो कुरालाई। सूर्यलाई गुरुको दृष्टि छ, बृहस्पतिको दृष्टि यदि सूर्यमा परेको छ, फर इक्जाम्पल मानौ सूर्य लग्नमा बसेको छ, मेष राशिमा उच्चको भइहाल्यो। यदि तपाईँको सप्तम घरमा बृहस्पति गुरु विराजमान छ भने गुरुको सप्तम दृष्टिले लग्नलाई हेरेको हुनाले तपाईँको सूर्य उच्च र राम्रो र सूर्यको परिणामहरू सूर्य मजबुत छ र राम्रो छ भन्ने प्रष्ट भइहाल्यो। त्यसपछि तपाईँको चन्द्रमाको शुभ प्रभावहरू परेको छ सूर्यमा भनेपछि जस्तो चन्द्रसँगको युक्ति, चन्द्रमासँगको सम्बन्ध यदि सूर्यसँग दृष्टिगत छ या कन्जक्ट छ भनेपछि तपाईँको राजयोग सोसरको गजकेशरी योग तपाईँको निर्माण हुन्छ सूर्यसँग भएको अवस्थामा। गजकेशरी सोसरको तपाईँको योग निर्माण गर्दछ, राम्रो उच्च कोटिको योग बन्ने गर्दछ। यदि बुध शुभ अवस्थामा छ भनेपछि सूर्य तपाईँको फलदायी हुन्छ र सूर्यले राम्रो फल प्रदान गर्ने गर्दछ। त्यसपछि तपाईँको मंगल शुभ अवस्थामा छ र तपाईँलाई मङ्गलले राम्रो कन्डिसन र प्लेसमेन्टमा छ भने तपाईँको सूर्य मजबुत भयो। त्यसपछि अर्को छ सूर्य र बुधको युक्ति भएछ। यदि सूर्य र बुध एउटै घरमा विराजमान छन् भनेपछि त्यसलाई बुधादित्य योग भन्छ। बुधादित्य योग फलित हुनमा धेरै टर्म एन्ड कन्डिसनहरू लाग्ने गर्दछन्। सामान्य तौरमा बुध र आदित्य सँगै भएको अवस्थामा यदि अस्त छैन बुध भनेपछि तपाईँको बुधादित्य योगको निर्माण हुने गर्दछ र यो अवस्थामा सूर्य तपाईँको मजबुत हुने गर्दछ। यदि सूर्य र गुरु साथमा छन् भनेपछि धर्म र ज्ञानको योग बन्दछ। यदि गुरु अस्त छैनन् भनेपछि यो कन्डिसनमा सूर्यले तपाईँलाई एकदमै उच्च कोटिको योग निर्माण गर्ने गर्दछ। यदि सूर्य र मंगल एउटै घरमा छन् भनेपछि कन्डिसन एउटै लाग्छ, मंगल अस्त हुनु हुँदैन। मंगल अस्त छैनन् भने शक्ति र साहसको योग बन्दछ। यो धेरै राम्रो योग बन्छ जसले नेतृत्व, सैनिक, उच्च कोटिको लिडरसिपको विकास गर्ने गर्दछ। सूर्य र शुक्र यदि सँगै कन्जक्ट भएर तपाईँको कुनै घरमा विराजमान छन् भने कला र आकर्षणको योग बन्ने गर्दछ, जसमा कला, सौन्दर्यता, मोडलिङहरू, प्रतिष्ठित व्यक्तिहरू, यस्ता जातकहरूको निर्माण गर्ने गर्दछ। यदि सूर्य प्रथम भावमा विराजमान छ भनेपछि आत्मबल प्रदान हुन्छ, जसले गर्दा आत्मविश्वासी, नेतृत्व, प्रभावशाली व्यक्तित्व निर्माण हुने गर्दछ। यदि सूर्य पाँचौँ भावमा छ भनेपछि बुद्धि, पूर्व पुण्यको फल, शिक्षा प्राप्त, तेजस्वी, सृजनशीलता, सन्तानबाट गौरव प्राप्त गर्ने गर्दछ। यदि सूर्य नवौँ भावमा छ भनेपछि, नवौँ घरमा सूर्य विराजमान छ भनेपछि भाग्यवान, धर्म, धार्मिक व्यक्ति, ज्ञानी व्यक्ति हुने गर्दछ, जसले उच्च पदस्थ प्राप्त गराउँदछ, सम्मान प्राप्त गराउँदछ, धर्मकर्ममा रुचि गराउँदछ, भाग्यमा वृद्धि गराउने गर्दछ। यदि तपाईँको सूर्य दशम भावमा छ भने कर्म र प्रतिष्ठित व्यक्ति बनाउने गर्दछ, जसमा करियरमा सफलता गराउने गर्दछ, सरकारी रोजगारीको योग बनाउने गर्दछ, प्रशासनिक क्षमतामा निपुणता ल्याउने गर्दछ र सामाजिक प्रतिष्ठा प्रदान गर्ने गर्दछ। यदि तपाईँको सूर्य 11औं भावमा, 11औं घरमा सूर्य लाभ भावमा बसेको छ भने तपाईँले पैसा लाभ र नेटवर्किङ मार्फत तपाईँले आर्जन गर्न सक्नुहुनेछ, आयमा वृद्धि गराउनेछ, भाग्यशाली मित्र बनाउनेछ, तपाईँलाई तपाईँको एक व्यक्तित्व एकदमै प्रभावशाली बनाउनेछ, सामाजिक प्रतिष्ठा, तपाईँका साथी सर्कलहरू, तपाईँको आफ्नो भाइ बन्धुत्वहरू एकदमै प्रभावशाली, एकदमै राम्रो कुटुम्बको निर्माण गराउनेछ। यदि सूर्य तपाईँको सूर्य बलियो बनाउने व्यवहारिक उपायहरूमा तपाईँको सामान्य तौरमा हामीले नर्मल जीवनमा सूर्यलाई कसरी मजबुत गराउँछौँ भन्दाखेरि व्यवहारिक फर्मुला तपाईँलाई म दिन्छु। पिता गुरुको सम्मान गर्नुहोस्, आफूभन्दा ठुला मान्छेको आदर गर्नुहोस्, आशीर्वाद लिनुहोस् र कुलको सबैभन्दा ज्येष्ठ नागरिकको सेवा गर्नुहोस्, जसले गर्दा सूर्यको सकारात्मक प्रभाव दिन्छ। यदि कुण्डलीमा नकारात्मक छ भनेपछि अनुशासनमा बस्नुहोस्, सूर्य नमस्कार गर्नुहोस्, सूर्यलाई अर्घ दिनुहोस्, आदित्य हृदय स्तोत्रमको पाठ गर्नुहोस्, सामाजिक सेवा र कर्मभाव लिएर समाजका कार्य गर्नुहोस्। यस्तो गर्दाखेरि यी व्यवहारिक कर्महरू हुन् जुन दिनचर्यामा आधारित कर्महरू हुन्। यदि तपाईँले यी कर्महरूको फलो गर्नुहुन्छ भने तपाईँको सूर्य चाहिँ नि बलवान, मजबुत र दिन प्रतिदिन सबल भएर जानेछ र नकारात्मक अवस्था छ भने, यदि सकारात्मक अवस्थामा तपाईँको सूर्य प्लेसमेन्ट राम्रो छ भने तपाईँलाई सूर्यले त उच्च सम्मान, उच्च कोटिको व्यक्तित्व निर्माण गराउनमा मद्दत पुर्याउनेछ, जसले गर्दा आत्मबलमा वृद्धि गराउने, नैतिक नेतृत्व प्रदान गराउने, सामाजिक सम्मानहरू प्रदान गराउने र सकारात्मक सोच, तेजस्वी, एक कुलीन व्यक्ति निर्माण गर्ने गर्दछ सूर्य यदि राम्रो पक्षमा छ भने। अब अहिलेसम्म मैले जति नै भने यी 16वटा द प्रिन्सिपलहरू जसले गर्दा सूर्य मजबुत छ भनेर हामीले चेक गर्न सक्यौँ। 1 2 3 गरेर मैले 16वटा भने। अब सूर्य कुन अवस्थामा खराब पोजिसनमा हुन्छ र कुन अवस्थामा सूर्य पीडित हुन्छ भन्ने सन्दर्भलाई हामी सुरुवात गरौँ। जसरी मैले सूर्य राम्रो भएको अवस्थामा के हुन्छ, नराम्रो भएको अवस्थामा के हुन्छ भन्ने सन्दर्भलाई, नराम्रो भएको अवस्थामा तपाईँले आत्मविश्वासमा कमी हुन्छ। सर्वप्रथम तपाईँ कमजोर हुनुहुन्छ, कुनै कुरा भन्नलाई डराउने, कुनै कुरा गर्नलाई डराउने, सङ्कुचित स्वभाव भएको, मनमा डर हुने त्यस्तो हुन्छ। अहङ्कारी हुनुहुन्छ, केही कुरा प्राप्त गर्ने बित्तिकै तपाईँको अहङ्कार चढ्छ, म नै हुँ भन्ने स्वभावको हुनुहुन्छ। पितासँगको सम्बन्धमा तगारो आउँछ, सम्बन्ध एकदमै नाजुक हुन्छ, पिताको कुरा नसुन्ने, आफूभन्दा सिनियर व्यक्तिको, ज्येष्ठ व्यक्तिको कुरा नसुन्ने, कुरा काट्ने, त्यस्तो तपाईँको स्वभाव हुने गर्दछ। दोस्राको कुरा काट्ने, यी यावत कुराहरू तपाईँको तेजमा कमी, तपाईँको मान सम्मानमा कमी, जति गर्दा नि तपाईँले दुखी हुनुपर्ने, जति गर्दा नि त्यसको जस नपाउने, यी सबै सूर्य यदि खराब पोजिसनमा छन् भने हुने लक्षणहरू हुन्। यदि इन केस तपाईँको जीवनमा यस्ता लक्षणहरू भइरहेछन्, घटित भइरहेछन् भनेपछि तपाईँले यो कुरा के बुझ्नुहोस् भने कतै न कता तपाईँको सूर्य कमजोर अवस्थामा छ। डिग्री अवस्था होस्, नीच अवस्था होस्, शत्रुदृष्ट होस् या त्यसको प्लेसमेन्ट रङ भएको कारणले गर्दाखेरि। अब हामी पहिला त यो कुरालाई फाइन्ड आउट गरौँ कि कुन अवस्थामा सूर्य नीच हुन्छ, त्यसपछि म त्यसको रेमेडिजहरू र व्यवहारिक सिद्धान्त र लाल किताबका सिद्धान्तमा आधारित रहेर त्यसका मैले उपायहरू तपाईँलाई बताउनेछु। मैले नोट डाउन गरेको छु 20वटा यस्ता कन्डिसन हुन्छन्। यो कन्डिसनमा एउटा कन्डिसन नै तपाईँको कुण्डलीमा लागू भयो भने तपाईँको सूर्य खराब अवस्था छ भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम यदि सूर्य नीच राशि तुला राशि 10 नम्बरको राशिमा यदि 10 डिग्रीमा तुला राशि 7औं नम्बरको राशिमा यदि सूर्य छ भने तपाईले बुझ्नु पर्यो कि तपाईको सूर्य नीच अवस्थामा छ र तपाईको सूर्य खराब छ। सर्वप्रथम एक सूत्र जसले गर्दाखेरि तपाईको आत्मविश्वासमा कमी, नेतृत्व क्षमतामा कमी, निर्णय लिँदाखेरि कन्फ्युजन भइने, निर्णय लिँदा गलत निर्णय लिने सम्भावना हुने गर्दछन्। दोस्रो कन्डिसन हुन्छ मारक अवस्था, जुन द्वितीय घर र सातौं घरको स्वामीसँग कन्जक्ट हुन्छ र युक्तिमा हुन्छ भने सूर्य कमजोर छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तेस्रो सूत्रमा तपाईको शनि वा शुक्रसँग प्रतिकूल सम्बन्ध बनाइरहेछ। यदि प्रत्यक्ष या दृष्टिगत शनि या शुक्रसँगको सम्बन्धले सूर्य कमजोर हुने गर्दछ। यदि कुण्डलीमा शनिको दृष्टि या शनिसँग कन्जक्ट भएर सूर्यको युक्ति बनिरहेछ, तपाईको कुण्डलीमा शुक्रसँग कुण्डलीमा युक्ति बनिरहेछ भने तपाईको सूर्य खराब भइरहेछ। त्यसपछि चौथो सूत्रमा शनि, राहु, केतु वा मंगलबाट पीडित भएमा, पीडित कुन अवस्थामा हुन्छ भन्दाखेरि सूर्यसँग राहु र केतु भएपछि तपाईलाई ग्रहण योग बन्ने गर्दछ। राहु सूर्यसँग मंगल योग हुने बित्तिकै तपाईको एक क्रूर योग बन्छ जसले गर्दा सूर्य खराब हुन्छ। यदि यो योग तपाईको कुण्डलीमा सूर्यसँग राहु, केतु, मंगल, शुक्र र शनि विराजमान छन् भने तपाईले इनिसियल फेजमा के बुझ्नु पर्यो भने तपाईको सूर्य खराब छ भनेर बुझ्नु पर्यो तपाईले। त्यसपछि पाँचौं नम्बरको सूत्रमा यदि सूर्य 6, 8, 12 भावमा विराजमान छ र शुभ प्रभावको दृष्टि ओत छैन भनेपछि तपाईको सूर्य खराब छ। छैटौं सूत्रमा तपाईले भन्दाखेरि अस्त अवस्थामा सूर्यसँग जुन ग्रह विराजमान छन् या सूर्यको नजिकमा जुन ग्रह छ ती अस्त अवस्थामा रह्यो भने सूर्यलाई त्यसले नकारात्मक असर गर्ने हुन्छ। तसर्थ यो कन्डिसन छ भने तपाईको सूर्य खराब भइरहेछ भनेर तपाईले थाहा पाउनुपर्छ। तपाईको अर्को सातौं नम्बरको सूत्रमा पापकर्तरी योग भन्छ। सूर्यको दुवैतिर पाप ग्रह विराजमान भएमा, राहु, केतु, शनि विराजमान भएमा सूर्य ग्रहले तपाईलाई उच्च कोटिको फल नदिइकन त्यसले दुष्परिणामहरू र तपाईको मारक भाव प्रदान गर्ने गर्दछ। यदि सूर्य ग्रह द्वितीय भावमा विराजमान छ, कुनै ग्रहको दृष्टिवत, शुभ ग्रहको दृष्टिवत छैन भनेपछि तपाईको सूर्य ग्रह खराब अवस्थामा छ भनेर बुझ्नुपर्ने हुन्छ। यदि सूर्य ग्रह 3, 4, 6, 7, 8 भावमा विराजमान छ र शुभ ग्रहद्वारा दृष्टि छैन, राम्रो ग्रहद्वारा कन्जक्ट छैन, स्वगृह छैन, मित्र राशिमा छैन भनेपछि तपाईको सूर्य ग्रह खराब भएको हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईको दशौं सूत्रमा छ सूर्यको भाव, दशौं भावमा सूर्य पीडित हुन्छ जसमा अधिकारको दुरुपयोग हुन्छ, कर्मचारीसँग विवाद हुन्छ। 11औं भावमा सूर्य पीडित छ, यदि पीडित छ भन्ने कन्डिसन लागेछ दशौं र 11औंमा मित्रसँग दूरी र लाभमा कमी हुन्छ। 12औं भावको सूर्यले खर्चमा वृद्धि गराउँछ, आत्मविश्वासमा कमी ल्याउँछ र पितासँगको दूरीलाई टाढा बनाउने गर्दछ। त्यसपछि तपाईको यदि कुण्डलीमा सूर्य शुक्रको कन्जक्सन छ, सूर्य खराब छ जसले गर्दा सम्बन्ध र प्रतिष्ठामा उतार चढाव आउँछ। सूर्य र शनि सँगै छन् भने ढिलो सफलता मिल्छ, जिम्मेवारी मिल्छ, सङ्घर्षशील जीवन हुन्छ। सूर्य र राहु तपाईको कन्जक्ट छन् भने ग्रहण योगको निर्माण हुन्छ जसमा भ्रम हुन्छ, प्रतिष्ठामा चुनौती आउँछ, कलङ्क लाग्ने सम्भावना बढी हुन्छ, आत्म पहिचानमा द्वन्द्व हुन्छ। यदि सूर्य र केतुको कन्जक्ट एक संयोग छ भनेपछि वैराग्यको स्थापना हुन्छ, एकान्त प्रेमी हुन्छ, आध्यात्मिक झुकाव हुन्छ र व्यक्ति बिस्तारै तपाईको वैराग्यतिर धकेलिने गर्दछ। यी रहे 20वटा कन्डिसन जसमा सूर्य खराब हुने सम्भावना र यी सूत्रहरू।
अब सूर्यलाई ठिक गर्ने मैले रेमेडी तपाईलाई बताउँछु। जुनसुकै व्यक्तिको यदि कुण्डली हेराउँदाखेरि तपाईको सूर्य खराब रहेछ, यो लाई तपाईले उपाय गर्नु पर्यो, रेमेडी गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो, दान धर्म गर्नु पर्यो, सूर्यलाई अर्घ चढाउनु पर्यो भन्ने सन्दर्भमा यदि सूर्य ग्रह 1 2 3 4 गरेर 12 घरमा तपाईले फरक फरक उपायहरू हामीले अपनाउन सक्छौँ, जसले गर्दाखेरि सटिक त्यसको रेमेडी होस् या त्यसलाई त्यसको ऊर्जालाई साम्य गर्ने कुनै यस्तो रेमेडी होस्, त्यो हामीले फलो गर्दाखेरि उपयुक्त फल प्राप्त गर्ने र उचित त्यसको समाधान हुने हुनाले हामीले सर्वप्रथम त व्यवहारिक रूपमा सूर्यलाई ठिक गर्नुपर्ने हुन्छ, जुन हाम्रो दिनचर्या र दैनिक जीवनमा भइरहने क्रियाकलापहरू हुन्, जसमा हामीले आमा बुवाको सेवा गर्नुपर्ने, गुरु मान्यजनहरूको सेवा गर्नुपर्ने र आशीर्वाद लिनुपर्ने र कटु वचन नबोलिकन अनुशासित भएर तिनीहरूको सेवा गर्दाखेरि तपाईँको सूर्य मजबुत र सफल र सक्षम हुने गर्दछ। पहिलो सूत्र त्यो तपाईँको कर्ममा आधारित छ। द्वितीय सूत्रमा तपाईँले बिहान सूर्योदय हुनुभन्दा पूर्व उठेर सूर्यलाई अर्घ चढाउनु भयो भने तामाको भाँडामा पानी हालेर अर्घ दिनुभयो या पानीमा तपाईँले फरक फरक किसिमका तपाईँले कलरहरू, रङ्गहरू, सिमरिकहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, अक्षता प्रयोग गर्न सक्नुहुन्छ। सूर्यलाई अर्घ दिँदाखेरि तपाईँले सूर्यको जो गुड मन्त्र हो त्यसलाई उच्चारण गरेर तपाईँले अर्घ दिँदाखेरि सूर्य मजबुत हुने र सबल हुने गर्दछ। दोस्रो व्यवहारिक। तेस्रो व्यवहारिक कुरामा पिता र गुरुजनको सम्मान गर्नु। यी व्यवहारिक तपाईँको सूत्र अन्तर्गत आउने गर्दछन्। जीवनमा अनुशासित हुनु, अनुशासित सन्दर्भमा आफ्नो दिनचर्या आलससँग नभएर कति बेला उठ्ने, कति बेला सुत्ने, कति बेला खाने, सरसफाइमा ध्यान दिने, यी यावत कुराहरू गर्दाखेरि तपाईँको सूर्य मजबुत हुने गर्दछ। अनुशासित जीवन। त्यसपछिको अर्को व्यवहारिक सूत्र हो समाज सेवा। निस्वार्थ भावना राखेर जसले समाजको सेवा गर्दछ, दुखी असहाय पीडित मान्छेको सेवा गर्दछ, उक्त व्यक्तिको सूर्य अटोमेटिकली मजबुत भएर आउँछ र राम्रो बनेर आउँछ। र अर्को व्यवहारिक पोइन्ट हो जो तपाईँले गर्न सक्नुहुन्छ बिना शुल्क, निशुल्क तौरमा तपाईँले दिनचर्याबाटै गर्नुहुन्छ, अहङ्कारको त्याग गर्नु, जीवनको गूढ रहस्यको बारेमा बुझ्नु र अहङ्कार, घमण्ड र अर्कालाई दुःख दिने प्रवृत्ति, अर्काको मन दुखाउने प्रवृत्ति, यसलाई हामीले यथाशीघ्र छोड्नुपर्ने हुन्छ। किनभने जसले अर्काको मन दुखाउँछ, अहङ्कार गर्छ भने सूर्य उसको राम्रै अवस्थामा भए नै पीडित हुने अवस्था हुन्छ र एक न एक दिन उसले दुःख पाउँछ यी कर्मबन्धनहरूबाट। त्यसपछि अर्को व्यवहारिक कर्ममा नैतिक कर्महरू हुन्, जुन शुद्ध कर्म भन्छ, पापरहितका कर्महरू, निस्वार्थ भावनाले गरिएका कर्महरू, सेवाभावले गरिएका कर्महरूको हामीले पालना गर्नुपर्ने हुन्छ, जसले गर्दा सूर्य व्यवहारिक रूपबाट मजबुत भएर आउँछ र सबल भएर आउने गर्दछ। सत्य वचन बोल्दाखेरि, राम्रो कर्म गर्दाखेरि, यी व्यवहारिक दैनिक जीवनमा आइपर्ने कार्य गर्दाखेरि सूर्य दिनादिन मजबुत भएर जाने गर्दछ। यी मजबुत भएका सूर्यले तपाईँको जीवनमा कतै न कता राम्रो सबल परिणामहरू दिने गर्दछन्। तपाईँले यी सूत्रहरू व्यवहारिक सूत्र हुन्, जुन सहज रूपमा हामीले आफ्नो जीवनमा लागू गर्न सक्छौँ। अब सूत्र दिने क्रममा, रेमेडी दिने क्रममा मैले व्यवहारिक सूत्र भने, त्यसपछि मैले शास्त्र सम्मत रहेर पराशर होरा, वशिष्ठ ज्योतिष र थुप्रो हाम्रा ज्योतिषशास्त्रका प्रमुख ग्रन्थहरूलाई आधार लिएर मैले रेमेडी दिँदाखेरि यी रेमेडीहरूले तपाईँलाई कुनै साइड इफेक्ट गर्दैन, एक कुरा। दोस्रो कुरा, व्यवहारिक रेमेडीहरू हुन् जुन सबै मानव या सबै जातकहरूले सहज रूपमा गर्न सक्ने यी रेमेडीहरू हुन्।
सर्वप्रथम पराशर र वशिष्ठ होरा अनुसार र उनीको ज्योतिषीय ग्रन्थ अनुसार सूर्य खराब अवस्थामा छ भने एक नम्बरमा सूर्यलाई तामाको पात्रमा अर्घ दिने, सूर्यको रूट मन्त्र, सूर्यको रुट मन्त्रको उच्चारण गरेर अर्घ दिँदाखेरि सूर्यको क्रूरतामा साम्य अवस्था हुने गर्दछ। अर्को गुरुको आशीर्वाद लिने, सत्य आचरण गर्ने, नियमित सूर्यको उपासना गर्ने, त्यो गर्दाखेरि सूर्यले तपाईलाई राम्रो फल प्रदान गर्ने गर्दछ। अहङ्कारको त्याग गर्दाखेरि, तपाईलाई असत्य आचरण त्याग गर्दाखेरि, अनुशासित भएर बस्दाखेरि र घरको ज्येष्ठ सदस्यको सेवा गर्दाखेरि तपाईको सूर्य मजबुत हुने गर्दछ र डे बाई डे त्यसलाई तपाईले मजबुत बनाएर लानुहुनेछ। त्यसपछि तपाईको नित्य साधना, योग साधनाहरू जस्तै योगहरू, एक्सर्साइजहरू, यी कुराहरू गर्दाखेरि तपाईको सूर्य मजबुत हुने गर्दछ, जुन पराशर र वशिष्ठ ज्योतिषले सजेस्ट गरिरहन्छन् तपाईलाई। गुरुको मार्गदर्शन, सूर्य मन्त्रको साधना जप गर्दाखेरि नम्र र तपाईको सहयोगी व्यवहारले गर्दाखेरि सूर्य मजबुत हुने गर्दछ। आमाको सम्मान, तपाईको आदित्य हृदय स्तोत्रमको पाठ गर्दाखेरि तपाईको सूर्य मजबुत हुने गर्दछ। यो तपाईको वशिष्ठ र पराशर ज्योतिषका अनुसार मैले भने। अब यसपछि तपाईको अर्को लाल किताब 1939 देखि लिएर 52 सम्मका ग्रन्थहरूमा सूर्य यदि 12औं भावमा नकारात्मक अवस्थामा छ भने यसका उपायहरू के गर्दा ठिक होला भन्ने सन्दर्भलाई हामीले अध्ययन गर्दाखेरि सर्वप्रथम पिता गुरुको सम्मान गर्नु, सेवा प्रदान गर्नु र गुडको दान गर्नु भन्ने निष्कर्ष लाल किताबले दिने गर्दछ। राम्रो कर्म गर्ने, अनुशासित भएर कर्म गर्ने, सेवा दान र सकारात्मक व्यवहार गर्दा निस्वार्थ भावनाले गरिएका दान र सेवा भावहरू ले तपाईका ग्रहहरूलाई मजबुत बनाउने गर्दछ। आफ्नो भाइ बहिनीसँगको सम्बन्ध राम्रो राख्ने, घर सफा राख्ने, तामाका वस्तुहरू र तामाको वस्तुहरूको प्रयोग अत्याधिक गर्दाखेरि सूर्यको प्रभावलाई चाहिने नकारात्मक ऊर्जालाई चाहिने साम्य गर्न सकिन्छ। त्यसपछि तपाईको गुडको दान, पिताको सेवा, अहङ्कारको त्याग, आफ्ना विलासिता जीवनमा नियन्त्रण गर्ने, बिहान उठेर सूर्यको दर्शन गर्ने, यस्ता कर्म गर्दाखेरि लाल किताबले सूर्य तपाईको मजबुत हुन्छ। चाहे जुनसुकै अवस्थाको सूर्य होस्, सूर्यको नकारात्मक अवस्थालाई साम्य बनाउन सक्छ भनेर लाल किताबले हामीलाई यो रेमेडिजहरू बताएको। आजको यस पूर्ण सूर्य ग्रहको राम्रो नराम्रो र सूर्य ग्रहलाई कसरी ठिक गर्न सकिन्छ र कुन अवस्थामा ठिक, कुन अवस्थामा सूर्य ग्रह खराब भन्ने पहिचानका साथसाथै यसको ग्रहको रेमेडिजको गहिरो अध्ययन जुन शास्त्र सम्मत र लाल किताबको आधारमा मैले व्यवहारिक रूपमा यसको विश्लेषण गरेँ। आशा गर्छु यदि कुण्डलीमा तपाईको सूर्य ग्रह खराब छ भन्ने तपाईलाई थाहा भयो या ज्योतिषज्ञले तपाईको सूर्य ग्रह खराब छ भन्ने अवस्थामा तपाईलाई थाहा भएपछि यो भिडियो हेरिसकेपछि तपाईको सूर्य ग्रह कुन घरमा विराजमान छ र यी रेमेडिजहरू गर्दाखेरि तपाईले सहज रूपमा दैनिक जीवनलाई आधार मानेर सूर्य ग्रहलाई साम्य गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूको लागि लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनुहोस् ताकि मैले बनाएको भिडियो तपाई समक्ष पुगुन् र तपाईको दिनचर्या र तपाईको जीवनशैलीमा सुधार होस्, पोजिटिभिटी आओस् र सफल होस् भन्ने पूर्ण आशाका साथ आगामी अरू ग्रहहरूको भिडियोमा यस्तै रेमेडिज र यस्तै कसरी ग्रहहरू मजबुत र खराब हुन्छन् भन्ने सन्दर्भलाई लिएर आउनेछु। आजलाई बिदा पाऊँ। हस्, नमस्ते।